ल है त, यो चाहिँ मलाई चाहिँ ठ्याक्कै ग्रानोला जस्तो लाग्यो क्या। यहाँ हाल्ने इन्ग्रेडियन्ट्सहरू पनि सेम सेमै हो होइन, सबै टोटल्ली सेम त होइन, तर अलमोस्ट अलमोस्ट सेमै हो। यो चाहिँ दामी हुन्छ। यो ठ्याक्कै नेपालमा, हाम्रो नेपालमा चाहिँ यसलाई ग्रानोला भन्थ्यो, यसलाई चाहिँ यहाँ चाहिँ क्रम्बल भन्छ होइन। मलाई चाहिँ डिट्टो लाग्यो, तर मलाई ग्रानोला भन्दा चाहिँ यो चाहिँ अलि बेटर लाग्यो कि।
फेरि ग्रानोला नराम्रो हो भन्ने मेरो इन्टेन्सन चाहिँ होइन नि फेरि है, सिर्फ मलाई चाहिँ हल्का बेटर लाग्यो।
दामी क्रम्बल के, डिट्टो ग्रानोला भन्दा नि बवाल, छोएर हेर्दाखेरि ग्रानोला भन्दा नि बवाल के है, बवाल। मैले खाना पनि त्यस्तै क्रन्ची होइन, बवाल हुन्छ यो है। ल यदि मेरो साथीभाइहरूलाई कसैलाई इन्ट्रेस्ट लाग्यो भने सोध्न सक्नुहुन्छ है, किनकि म भनेको आफूले जे जाने जे जसो जाने सेयर गर्न मन लाग्छ मलाई चाहिँ है। यो चाहिँ दामी लाग्यो मलाई, यो चाहिँ दामी है, ट्याक्क लाएर डिट्टु इजी छ, धेरै एक्सपेन्सिभ पनि छैन, इजी छ है, दामी हुन्छ। टक्क कसरी टपिङ गरेर दिन्छ टक्क। म एउटा अहिले केक एउटा डेजर्ट बनाउँछु, अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु एन्ड यो कस्तो लाग्यो र कस्तो हुन्छ तपाईँहरूले मलाई भन्नु होला है। स्पेसल्ली चाहिँ क्रिम आइसक्रिमसँग क्रिमीहरूसँग चाहिँ कम कम खाना मजा हुन्छ, जस्तो कि स्मुदी बलमा।
यो तिनवटा केकको नाम चाहिँ एउटा क्यारामेल भयो, एउटा सेमी फ्रेडो, एउटा चाहिँ लाभा। यो क्रम्बलको टपिङ चाहिँ दामी, तपाईँहरूलाई कस्तो लाग्यो? हेलो हेलो नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला। Welcome to my mini vlog. आज चाहिँ मैले अघि लास्ट भिडियोमा मैले भनेको थिएँ म चाहिँ बनाएको भिडियो हालेर बनाउँछु भनेर। यो चाहिँ मैले आज चाहिँ केक बनाउँदैछु, एउटा हाम्रो डेजर्ट हो यो चाहिँ है। ट्याग लाएर चाहिँ यहाँ चाहिँ लाभा भन्ने डेजर्ट बनाउँछु मैले। ट्याग लाएर चाहिँ यो चाहिँ टपिङ गरिरहेको छु है। यो चाहिँ अरू त खासै आउँदैन मलाई, यो चाहिँ सिम्पल हो। अरू अरू भिडियोमा चाहिँ म अरू अरू डिजाइनहरू पनि देखाइ नै हाल्छु है। ट्याक्क लाएर यो चाहिँ हाम्रो बेरीकोबाट बनाएको हो। यो चाहिँ मेरो क्यारामेल, मैले अस्ति नै भने जस्तै यो चाहिँ हाम्रो ग्रानोला टाइपको हो है। ट्याक्क लाएर चाहिँ यो मेरो आइसक्रिम, मैले आइसक्रिम अलमोस्ट प्रिपेयर गरिसकेँ। यो चाहिँ मेरो चिज आइसक्रिम हो है, चिज आइसक्रिम हो। यहाँ चाहिँ कस्तो मलाई थाहा भएन, आइसक्रिम मात्रै नि यहाँ चाहिँ ऊ पनि भन्दो रहेछ कि के भन्छ अरे केक पनि भन्छ क्या कसैले त, म त अचम्म लाउँछु अस्ति ल चिज केक हाल है, चिज केक हाल भन्छ, म त के भन्छ भन्छु। यो चाहिँ टपिङ हेर्नुहोस् त कस्तो लाग्छ यो टपिङ। यो चाहिँ लेप्स हो, यो चाहिँ मैले आफैले बनाएको है। यो चाहिँ यहीँ आएर सिकेको। यो पनि यो चाहिँ दुई तरिकाको छ, तर यो चाहिँ होइन, म यो चाहिँ हाल्छु क्या अब चाहिँ ट्याक्क लाएर। यो अर्को लामोवाला चाहिँ म नेक्स्ट अर्को लाभामा हाल्छु है। ट्याक्क लाएर चाहिँ मेरो सिजनल फ्रुट्स केही थिएन, यो सानो एउटा के भन्छ अरे काफल टाइपको रहेछ, बेरी टाइपको रहेछ, यो चाहिँ म हालिदिन्छु। यो चाहिँ मेरो लाभा है। यो चाहिँ धेरै
यो चाहिँ लास्टै हट हुन्छ होइन, यो गर्दा धेरै बी केयरफुल हुनुपर्छ। अनि यो लास्ट सेन्सिटिभ टाइपको हो कि हल्का त्यो टुच हुने बित्तिकै फेरि फुटेर तल झर्छ।
चाहिँ हल्का बी केयरफुल हुनुपर्छ। मैले हल्का यो टपिङमा चाहिँ बेरीको ब्लेन्ड गरेर मैले बनाएको थिएँ। यसलाई चाहिँ हल्का सुगर सट्टा हालेर चाहिँ यो चाहिँ मेरो रेडी भयो मेरो डेजर्ट है। यो चाहिँ सिम्पल तरिकाको छ, त्यस्तो धेरै उयो नि छैन, हार्ड तरिकाको पनि छैन। यो चाहिँ मेरो हल्का वेट गर्नुपर्ने थियो। यो फेरि मैले चिज केक चिज आइसक्रिम हालेर चाहिँ मैले यो पनि फिनिसिङ गरिदिइसकेँ है अलमोस्ट। यो चाहिँ यसमा चाहिँ म यो नयाँ तरिकाले यो अर्को लामो तिन तरिकाको छ टपिङवाला चाहिँ, हाम्रो चाहिँ खासै धेरै छैन, तिनवटा। यो चाहिँ टक्क लाएर यति भइसक्यो चाहिँ मेरो रेडी भइसक्यो है। यो चाहिँ हल्का आइस सुगर ट्याक्क लाएर चाहिँ यो हो मेरो केक चाहिँ। कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है।
यस्तो तरिकाले मिलाएर राख्छु भनेको लडिहाल्यो, के गर्ने?
सेमी फ्रेडो बनाउँदैछु है। यो चाहिँ लेमनको मेरो केक भइसक्यो। अब यसलाई म कलरिङ गर्छु, सरर लाएर कलरिङ ड्याङ ड्याङ कलरिङ गर्छु। कलरिङ गरेर भइसक्यो। मैले प्लेटिङमा टक्क यो चाहिँ अब म टक्क लाएर प्लेटिङमा दामी तरिकाले हाल्नु पऱ्यो भनेको। ओइ यहाँ चाहिँ ल्याम्मै खसिहाल्यो कि, यो चाहिँ खस्यो। अब यसलाई म यताउता गरेर कोसिस गर्छु बनाउनलाई, कलर सलर हाल्छु, तर मलाई यो ठिक लागेन। अब चाहिँ म टक्क लाएर प्लेट लिएर आएर चाहिँ म अर्को प्लेटमा हाल्छु है। अब यो चाहिँ मैले क्रिम हालिसकेँ, व्हाइट क्रिम हालेँ। व्हाइट क्रिम चाहिँ दुईतिरै म ट्याक्क लाएर मिलाएर चाहिँ दुईतिरको हाल्छु। अनि ट्याक्क लाएर चाहिँ मैले क्रम्बल दुईतिरै हालिदिइसकेँ। अनि टक्क लाएर लिप्स पनि हालिदिइहालेँ मैले। यो चाहिँ अब यो चाहिँ चेरी पेस्ट हालिदिन्छु। अनि त्यसपछि चाहिँ यो क्यारामेलाइज पनि हालिदिइहालेँ। कस्तो लाग्यो तपाईँहरूलाई यो?
मेरो बुढीले चाहिँ मलाई मिठो डाइलग हानेर गयो, अब के गर्ने होइन, सुन्नु भयो होला। म चाहिँ अब चाहिँ ट्याग लाएर यो चाहिँ क्लिन गर्नु पऱ्यो कि मेरो सेक्सन चाहिँ सेक्सन क्लिन गर्नु पऱ्यो, किनकि सब म्यास भइसक्यो। यता नि गर उता नि गर गर्दा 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 यता भाग उता भाग गरे होइन, यता नि के भन्छ डेजर्ट फिनिस नि गर्नुपर्ने है, यता के भन्छ कुक गर्न नि जानुपर्ने है होइन। त्यही भएर चाहिँ अति भएर चाहिँ मैले चाहिँ छिटो छिटो चाहिँ यसो क्लोजिङको टाइम नि भइसक्यो नि त। त्यही भएर चाहिँ मैले चाहिँ अब सरसफाइ गर्छु भनेको कि, सरसफाइ गर्छु भनेको ए टालोहरू फेरि जताततै राख्ने रहेछ क्या अब, किनकि एउटाको हात छैन, जो आउँछ टालो जताततै राखिदिन्छ। मेरो फेरि हात पोलेर औडा भइरहेको फेरि हिजो हात पोलेर कसम, हिजो मेरो चाहिँ कालो दिन हो कि फेरि के, अति हात दुखेर पोलेर लगाइन्छ तावा च्याप्पै समातिदिएर है, कसले चाहिँ अन गरेर राखेको रहेछ, अति हुन्छ कि। मलाई चाहिँ के गर्ने, म फेरि लास्ट अभागी यताउता गर्दा मेरो लास्टै हुन्छ भनेको कि। म चाहिँ चट्ट पुछेपछि मात्रै सर्लक्क हो कि फेरि पुछ्ने कि, ट्याक्क फेरि अर्डर आइहाल्यो कि। अब के गर्ने, मैले चाहिँ अर्डर हाल्नलाई जानु लागेको कि। अब यो लाभा आयो कि फेरि होइन, के गर्ने अब, गर्नै पऱ्यो। लास्टमा लास्ट डेजर्ट हो यो चाहिँ लाभा। यसलाई चाहिँ धेरै टाइम लाग्छ क्या, लाभा र क्यारामेल आएछ होइन, किनकि यो लाभालाई चाहिँ 9 मिनट लाग्छ कि, ओभनमै 9 मिनट लाग्छ, क्यारामेल चाहिँ एकैछिनमा हुन्छ कि। त्यही भएर चाहिँ म चाहिँ पहिला लाभा हालिदिन्छु, क्यारामेल चाहिँ एकछिनमा हालिदिनु पऱ्यो, एकैछिनमा भइहाल्छ। यो चाहिँ टालो मलाई सफा लागेन, मैले चाहिँ त्यहाँ अर्को मैले एक्स्ट्रा टालो लुकाएर राखेको थिएँ है, त्यो टालो निकालेर सट्ट पुस्नु पऱ्यो कि। त्यसले चाहिँ क्लिन तरिकाले अब चिटिक्क माखा पनि, माखा आयो भने पनि चिलिप्प चिप्लोस् कि होइन, त्यस्तो तरिकाले साफ गर्नु पऱ्यो। फेरि अब यता फेरि मेरो डेजर्टहरू पनि छिटो छिटो फिनिस गर्नुपर्ने अवस्था छ, के गर्ने होइन, गर्नै पऱ्यो। तर काम चाहिँ चिल छ। यता सेन्ट सेन्ट हानेर म चाहिँ उता नि गर्न जानुपर्छ, किनकि यहाँ चाहिँ एउटा अल्छी छ कि लास्ट गरेर थोरै हुन्छ मेरो काम। यहाँ उतापट्टि नि लास्ट काम गर्नुपर्छ है। यहाँ चाहिँ एउटा अब के भन्नु, यहाँ चाहिँ हामी तिनवटा देशको मान्छे छौँ है, एउटा सर्बियाको, एउटा फिलिपिनको, एउटा नेपालको है। हामी चाहिँ सबैभन्दा धेरै किचनमा चाहिँ नेपालकै छौँ होइन। ए गरिरहेको छु म चाहिँ होइन। मेरो बुढीले चाहिँ मलाई मिठो डायलग हान्यो। अब म चाहिँ क्यारामेल हान्न जान लागेको, अब चाहिँ ट्याक्क लाएर होइन। मेरो बुढीले चाहिँ यो लिएर आइदिएको कि मलाई प्लेट सजिलो हुन्छ भनेर यहाँ लिएर आइदिएको, एउटा एउटा कतिवटा राखौँ भन्दै थियो, मैले चाहिँ एउटा राखेर जान भनेको, एउटा राखेर गयो। मेरो बुढी नि फेरि चलबल खतरा हो नि त मेरो बुढीको नि फेरि, के गर्ने, हाइट कम फाइट ज्यादा होइन, के गर्ने र। अब चाहिँ ल यो चाहिँ मेरो क्यारामेल दिने चाहिँ अर्कै हुन्छ कि प्लेट, क्यारामेल दिने प्लेट अर्कै हुन्छ, सेमी फ्रेडो दिने प्लेट अर्कै हुन्छ, लाभा दिने अर्कै हुन्छ। मैले चाहिँ यो हल्का यो क्यारामेल भन्ने अब केटाहरूलाई पनि थाहा होला, मेरो साथीभाइहरूलाई जति पनि रेस्टुरेन्ट लाइनमा काम गरेकोहरूलाई चाहिँ उहाँहरूलाई थाहा छ। यसको चाहिँ हल्का म डिजाइन हानिदिँदैछु हल्का है। मेरो चाहिँ यसमा चाहिँ खासै यो चाहिँ मेरो बिजी टाइम छिटो गर्ने बेलामा चाहिँ यो डिजाइन हुन्छ कि सिम्पल डिजाइन, अरू बेला चाहिँ यताउता गर्न चाहिँ टाइम लाग्छ नि त, त्यही भएर के गर्ने अब गाह्रो छ नि हो, गाह्रो छ। ल मैले लिएर आइसकेँ। आज चाहिँ मैले चाहिँ प्लेट फोहोर नहोस् भनेर डाइरेक्ट हालिदिएको यो लाभालाई। यो चाहिँ मेरो अलमोस्ट फुटिसकेको थियो कि, पल्टी गर्दाखेरि मायाकोसम्म अलमोस्ट फुटिसकेको थियो, तर मैले चाहिँ हल्का म्यानेज गरेँ मैले है। टक्क मेरो बुढी चाहिँ हेर्दैछ लुकुर लुकुर। हिजो अस्ति चाहिँ मेरो बुढीले फिनिसिङ गर्थ्यो कि, अरू बेला चाहिँ मेरो बुढीले हो फिनिस गर्ने यो केकहरू चाहिँ, तर आज चाहिँ मेरो बुढी यताउता बिजी भइरहेको, त्यही भएर मैले गर्दैछु। तर नर्मल्ली चाहिँ मेरो काम चाहिँ कुकिङको काम हो। मैले चाहिँ आज यसो फिनिसिङ हानिरहेको छु, मेरो बुढीलाई सहयोग जस्तो नि हुन्छ भनेर। ट्याक्क लाएर चाहिँ मैले चाहिँ अब चाहिँ आइसक्रिम निकालेको छु। अब चाहिँ मैले अघि चाहिँ चिज केकहरू युज गरिरहेको थिएँ, यसमा चाहिँ म चाहिँ ऊ हालिदिन्छु कि अब लेमन केक, लेमनको। यहाँ चाहिँ यो एउटा कुरा के भन्छ, यो चाहिँ हाम्रो साउनीहरूले आफैले बनाउँछ कि, यो चाहिँ होममेड आइसक्रिमहरू सबै जति पनि आइसक्रिमहरू युज हुन्छ नि त्यो सब हाम्रो साउनीहरूले बनाउँछ कि आइसक्रिमहरू चाहिँ, त्यही भएर राम्रो हुन्छ। मेरो बुढी चाहिँ झाडु हान्न थालिसकेछ, कति छिटो बेलुका हुनु भइसक्यो नि त, 9:30 भन्दा बढी भइसक्यो। सबलाई घर जानेको हतार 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 भइसक्यो बिचरा। लास्टमा चाहिँ मेरो बुढीहरू अनि दिदीहरू लेट हुन्छ, त्यही भएर चाहिँ मेरो बुढी नै हतार हतार गरिरहेछ। म नि सहयोग गर्छु कहिलेकाहीँ चाहिँ मेरो बुढीहरूलाई, मेरो बुढीलाई चाहिँ सहयोग गर्छु मैले कहिलेकाहीँ ढिलो भएको बेलामा होइन। ट्याक्क लगाएर चाहिँ ल अब चाहिँ म तानेर चाहिँ यो हो, हेर्नुहोस् है मेरो क्यारामेल केक चाहिँ रेडी भइसक्यो। यो चाहिँ सिम्पल तरिकाको लेमन हालेर है। ए के गर्ने, स्ट्यान्ड छैन हजुर, सिम्पल यही हो। म चाहिँ फोन अड्डाएरै गर्छु। हस् त धन्यवाद, thank you so much.